समयको लागि।
है, अब विशेष सचेत रहनु पर्यो। सचेत भन्दा पनि विशेष के गर्ने त अब यस्तो नराम्रो समयमा चाहिँ कोही
मन्त्र जप गर्नु पर्यो, भगवानको भक्त हुनु पर्यो मेन चाहिँ। र मैले भनिरहेको छु, तपाईँहरूलाई डर लाग्छ, सानो कुरोबाट पनि एकदम ठुलो डर लाग्छ, एकदम मन चिन्तित भइरहेछ भने अब हामीले कर्म गरिदिरहेछौँ त, अब ध्यान गर्न आउने हामीसँग। हामी लिएर हिँड्दैछौँ
ध्यान केन्द्र तपाईँहरूको चाँडै खुल्दैछ?
सुरु भइसकेको छ।
सुरु, ल, एक दिन।
सङ्गीत क्षेत्रका कलाकारहरू अझै पनि जोगियौँ भनेको, हाम्रा कुरालाई सुन्ने उठाउने गरेर।
यसलाई चाहिँ नि अब एकदमै सिरियस केस हो। अब कसैलाई प्रेममा 6-7 वर्षदेखि राख्ने।
यस्तो हो, यहाँ सुन्नु।
यसमा दुई पक्षकै कुराहरू आइरहेको छ, तपाईँ के भन्नुहुन्छ यो
म यस्तो भन्छु, के भन्छु भने चित्त बुझ्दैन भने सहमतिको मार्ग खोज्नुपर्छ। लभ जसको पनि पर्छ, प्रेम भनेको त्यस्तो चिज हो।
होइन, एउटा परिवारै लागेर एउटा केटीलाई त्यसरी इमोसनल
त्यो आफूले देखेको छैन, नदेखुन्जेल म बोल्दिनँ, हेर्नु।
होइन, आइरहेछ।
जे भयो घटना घट्यो, त्यो दुःखद घटना हो, तर अब त्यहाँ के भएको भनेर भगवान्लाई थाहा छ कि जसले घटना के गराएको उसलाई थाहा होला, के छ कसो छ भनेर। तर म चाहिँ कसैलाई पनि गलत देख्दिनँ। मर्नु विकल्प होइन, समस्याको समाधान खोज्नु चाहिँ विकल्प हो। र समस्याको समाधान हजुरहरूले भेट्नु भएन भने हामी भएको के काम, होइन? हामी भएको चाहिँ के काम? र त्यस्तो भयो भने समाधान खोज्ने हो, मिलेर बसेर, दुई पक्षीय बसेर चाहिँ त्यसको निचोड निकाल्ने हो नि त, मर्ने होइन नि त।
अब त्यो पीडित परिवारलाई कस्तो सल्लाह सुझाव दिनुहुन्छ तपाईँ एउटा
पीडित परिवारलाई म त के भन्छु भने हेर्नु, ललाटे लिखितम, यहाँ ललाटमा लेखेका कुरा जङ्गलमा लाने, ध्यान सिकाउने, मान्छेलाई आनन्दको जिन्दगी बनाइदिने।
हामी त्यहाँ पनि जानेछौँ।
अब खालि हामी विदेशी ध्यान सिक्दैछौँ क्या अहिले। विदेशी ध्यान भनेको नाम नखोलौँ, भोलि योले विरोध गर भन्छन्। आजसम्म नेपालबाट उत्पादित ध्यान भनेको शास्त्रले बताएको, भगवान शिवजीले, हाम्रा ऋषि महर्षिहरूले नेपालमै बसेर गर्नुभएका ध्यानका विधिहरू छन्। धेरै कुराहरूको रिसर्च छ। माइन्ड, हाम्रो शरीरलाई कसरी बनाएर लिएर जाने, हाम्रो दिमागले कस्तो खालको कुराहरूलाई अगाडि लिएर जाने, हामी कस्तो हुँदा कस्तो बन्छौँ भन्ने कुरा चाहिँ अब हामीले, हाम्रो ध्यान गुरु हुनुहुन्छ, म पनि त्यहाँनिर छु जोडिएको, हाम्रै संस्थाबाट सिकाइँदैछ। सबै जोडिनको लागि अनुरोध पनि गर्दछौँ। अब हाम्रो संस्थामा सबैजना जोडिनु पनि हुन्छ। अब हामी ठ्याक्कै यहाँ ओशो तपोवन कहाँ कहाँ भनेर कुद्नुहुन्छ नि, होइन, इन्डियासम्म जानुहुन्छ ओशोलाई भेट्न, सद्गुरुलाई भेट्न। अब नेपालमै हामी बनाऊँ, यस्तो खतरा बनाऊँ क्या। उनीहरू हामीलाई खोज्दै आउनु क्या, हामीलाई भन्नाले मलाई होइन क्या, हामीलाई सबैलाई खोज्दै आउने हाम्रो जमर्को, हाम्रो सिस्टम। यदि कसैलाई मर्न मन लाग्छ होइन भने तपाईँहरू हामीसँग आउनु, तपाईँहरू नमर्नु, तपाईँहरूलाई बचाउन सक्नेसम्म हामी बचाउँछौँ। यही हो। अझै 14 महिना निकै ठुल्ठुला घटनाहरू घट्छन्, बलात्कारका केसहरू अझै आउँछन्। त्यतिखेर अप्रत्याशित समयमा पानी।